हेलो नमस्ते, फेरि पनि तपाईलाई म अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। आज फेरि पनि म तपाईलाई नयाँ भिडियो लिएर आइसकेको छु। तपाईले देखिसक्नु भएको छ म कहाँनिर छु भन्दाखेरि म छु आज फेरि टियुमा। टियु ग्राउन्डबाट म तपाईलाई नयाँ भिडियो देखाउँदैछु भने यो भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ आज टियु अनि के कस्तो कामहरू भइरहेको छ भनेर भनेदेखि अनि पुरानो भिडियोलाई धेरै माया गरिदिनु भएको निम्ति, धेरै नै लाइक गरिदिनु भएको अनि सब्सक्राइबरहरू गरिदिनु भएको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि आजको भिडियोमा चाहिँ हामी यस विशेष गरेर यहाँ के भइरहेको छ, कस्तो भइरहेको छ भन्ने जानकारी पनि तपाईँलाई दिनेछौँ। अनि यहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यो जुन टियुको कामहरू यहाँनिर चाहिँ जुन पोलहरू लाउने, फ्लडलाइटको काम अनि यो जुन ग्राउन्डहरू बन्ने यो कुराहरूको बारेमा चाहिँ आज हामी थोरै तपाईँहरूसँग बसेर चर्चा गर्नेछौँ। अब कुरा गरौँ हाम्रो कन्ट्र्याक्टरको रूपमा। यी कन्ट्र्याक्टरको रूपमा कुरा गर्दाखेरि चाहिँ यो जुन रङ्गशाला बन्दैछ, यो रङ्गशाला जुन बनाइरहेको छ यो प्याराफिटको काम, त्यो काम गरिरहेको छ बिकेवाई केसिडिसी बिजी जोइन्ट भेन्चरले भनेदेखि यसले यो काम चाहिँ फागुन महिनाको 29 गते 2081 आफ्नो हातमा लिएको थियो भने 2082को 24मा चाहिँ यो कन्ट्र्याक्टर समाप्त भइसकेको छ। र फेरि पनि सरकारसँग चाहिँ यो कम्पनीले के गरिरहेको छ, नयाँ सम्झौता गरेर 2 महिना थप गरेर अनि फेरि कार्य चाहिँ अगाडि बढाइरहेको छ। अनि टोटल लगानी 49 करोड 26 25 लाख 67 हजार 302 रुपियाँ 47 पैसामा चाहिँ यसले चाहिँ यो ठेक्का हात पारेको थियो भने अहिले अब यसको लागत सायद बढ्छ या बढ्दैन थाहा छैन, तर 2 महिनाको लागि जुन डेट थपेर यहाँ कामहरू भइरहेको छ। हामी आज यसको बारेमा तपाईँहरूसँग कुरा गर्न चाहन्छौँ। अब तपाईँले यसको भिडियोमा देखि पनि रहनु भएको छ, यो प्याराफिटको चाहिँ लगभग लगभग के आइरहेको छ, सेप आइसकेको छ। सेप आइसके पछाडि चाहिँ यो प्याराफिट चाहिँ अब बनेर तयार हुने अवस्थामा चाहिँ हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो जुन बनिरहेको भाग छ, यो भाग चाहिँ तपाईँले त्यो रुख भइरहेको ठाउँपट्टिको सायद हो भनेदेखि अनि उतापट्टि तपाईँले 2500को जति मान्छे अट्ने जुन प्याराफिट छुट्टै बनिरहेको छ त्यो भाग पनि तपाईँले उतापट्टि देख्न सक्नुहुन्छ। अनि एनपिएलको जुन एउटा माहौल छ त्यसको लगभग डेट पनि तय भइसकेको छ, कहिले के कसरी सुरु गर्ने भनेर। त्यस लगतै यो पनि काम अगाडि बढिरहेको छ, द्रुत गतिमा यो कामहरू अगाडि एकदमै बढिरहेको हामी तपाईँलाई यो भिडियोबाट देखाउन चाहन्छौँ। यो रङ्गशालाको सेपहरू आइसकेको छ, तपाईँलाई हामी देखाउन चाहन्छौँ भने पारिपट्टि तपाईँले रङ्गशाला देखिरहनु भएको छ, हरियो हरियो होइन, त्यहाँ तपाईँले देखि पनि रहनु भएको छ के कस्तो भइरहेको छ भनेर। अनि यता हामीले तपाईँलाई यो जानकारी गराउन चाहन्छौँ, यो जुन एनपिएलको डेट पनि घोषणा भइसकेको छ, एनपिएलको जुन एउटा कुराहरू आइरहेको छ भनेदेखि अब त्यो अनुसारले यहाँ काम पनि छिटो सघाउनु पर्ने देखिरहेको छ। र लगभग लगभग अहिले हामी यहाँ उपस्थित भइरहँदाखेरि चाहिँ यो तपाईँले देखिरहनु भएको भाग छ जुन रङ्गशाला लगभग लगभग तयारी अवस्थामा हुँदैछ, यहाँ ढलान गर्नुपर्ने कुराहरू देखिरहनु भएको छ। अनि पारिपट्टि चाहिँ 2500 मान्छे अट्ने रङ्गशाला बन्दैछ, त्यो त एउटा बिल्डिङ पनि हो, त्यहाँ त तला थपेर बिल्डिङ पनि बनाइँदैछ भने यही कुराहरू लिएर आज हामी तपाईँलाई देखाउँछौँ भने आज ग्राउन्ड पनि एकदमै हरियो देखिरहेको छ। यही नै हो यहाँनिर अब भित्र छिर्न त दिइरहनु भएको छ उहाँहरूले। यता हामी जानेछौँ अनि तपाईँहरूलाई यता भित्र गएर चाहिँ हामी उहाँहरूको भित्री अवस्थाको बारेमा पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। अब यहाँ चाहिँ उहाँहरूले हामीलाई अनुरोध गर्नुभएको छ सकेसम्म काम गर्ने ठाउँमा नगइदिनु होला भनेर, त्यो अनुरूपले हामी तपाईँलाई यहाँ भिडियो देखाउने कोसिस गरिरहेका छौँ भने अनि तपाईँले हेर्न सक्नुहुन्छ। यो यहाँ चाहिँ अब सुरु भइरहेको छ, कामहरू राम्रो भइरहेको छ। त्यही अनुरूपले चाहिँ यहाँनिर अगाडि बढ्दै गइरहेको पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ भने हामी तपाईँलाई अर्को विषयमा नि कुरा गरौँ। अनि यो रङ्गशाला सँगसँगै यहाँ चाहिँ तपाईँको फ्लडलाइट पनि बन्दैछ। फ्लडलाइट चाहिँ कसले बनाउँदैछ है त? फ्लडलाइट पनि बन्दैछ। फ्लडलाइटको बारेमा हामी तपाईँलाई कुरा पनि गर्नेछौँ, फ्लडलाइटको बारेमा देखाउने पनि छौँ, फ्लडलाइट के कस्तो बन्दैछ भनेर। र फ्लडलाइटको बारेमा कुरा गरौँ। फ्लडलाइट चाहिँ यहाँ चाहिँ बनाउने काम जुन ठेक्का पाउनुभएको छ बिसन इश्वरि ज्वाइन्ट भेन्चर कम्पनीले पाउनुभएको छ साथ भने यो चाहिँ तपाईँको 22 फागुनको 2081 मा है, फागुनको 2081 चाहिँ उहाँहरूले हात पार्नु भएको थियो र यो पनि 24को 2082मै सकिसकेको छ यसको डेट भने। अनि यसको डेट सकिसके पछाडि पनि अहिले यहाँनिर चाहिँ डेट थपेर फेरि यसको कामहरू सुरु भइरहेको छ। अनि त्यहाँ पोलहरू राख्ने, पोलहरूको लागि नोटहरू हाल्ने काम पनि यहाँनिर भएको छ, हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। अनि यो फ्लड लाइटले चाहिँ अब के गर्छ भन्दाखेरि टोटलमा 6वटा फ्लड लाइट बन्दैछ। अनि त्यो फ्लड लाइटको लागि भनेर चाहिँ अलिकति काम किन ढिलो भयो भन्दाखेरि पहिला सुरु त्यहाँ तल माइनिङको काम, तारको काम पनि सुरु गर्नुपर्ने थियो। अनि त्यो कामको कारणले गर्दा अलिकति काम ढिला भएको थियो भन्दाखेरि अनि अहिले चाहिँ यहाँनिर चाहिँ अब काम द्रुत गतिका साथ अगाडि बढाइएको छ। पोलहरू हालेर चाहिँ त्यो माथि 50 मिटर 55 मिटरका पोलहरू हालेर अगाडि जोइन गर्ने भन्ने खालको कुरा पनि हामीले सुनेका छौँ। अब टोटल लागतको कुरा गरौँ है। टोटल लागतको कुरा गर्दा 42 करोड 19,91,653 रुपियाँ त। फेरि पनि म भन्न चाहन्छु 42 करोड 19 लाख 91 हजार 653 रुपियाँ पोइन्ट 89 पैसामा चाहिँ यो बिसान इश्वरि ज्वाइन्ट भेन्चर कम्पनीले चाहिँ ठेक्का आफ्नो हातमा पारेको थियो। अब उनीहरूको काम कसरी भइरहेको छ उहाँहरूले जान्नुभएको छ भने यो काम चाहिँ अगाडि बढी नै रहेको छ, काम भइरहेको छ। हामी तपाईँलाई यहाँबाट देखाउन चाहन्छौँ। अब फ्लड लाइटको काम चाहिँ स्लो रूपमा जानेछ, किनकि लगभग लगभग ग्राउन्डको कामहरू सकिसकेको छ भने पोलहरू राख्नको लागि जुन जगहरू उठाउनु पर्ने कामहरू यहाँ सकाइसक्नु भएको छ। अब यहाँनिर बाँकी रहेको काम भनेको चाहिँ यहाँ के छ, यो पोलहरू उठाउनु पर्ने मात्रै काम बाँकी रहेको छ। त्यही कामहरूलाई लिएर चाहिँ यहाँ कामहरू अगाडि बढिरहेको छ। हामी तपाईँलाई त्यो बारेमा पनि छोटकरीमा जानकारी दिँदै जानेछौँ। अनि तपाईँलाई जानकारी रहोस्, आज चाहिँ 84औँ दिन हो। यो 84औँ दिनको के कति प्रगति भएछ, कस्तो खालको प्रगति भएछ भनेर हामी तपाईँलाई देखाउनको लागि चाहिँ यहाँ उपस्थित भइसकेका छौँ। हामी यतापट्टिको साइडमा आइरहेका छौँ भनेदेखि तपाईँलाई हामी यहाँ देखाउन चाहन्छौँ। गएको पुरानो भिडियोहरूमा तपाईँ देख्नुभयो भनेदेखि अचम्म छ त्यहाँ, किनकि यहाँ भर्खर भर्खर ऊ हुँदै थियो भने अहिले चाहिँ अब यहाँ सिटहरू हाल्ने ठाउँ बनाउँदै हुनुहुन्छ उहाँहरूले। त्यसकै लेभलिङको कामहरू चाहिँ यहाँ भइरहेको छ। त्यहाँनिर तपाईँले डन्डी बाँधिरहेको तपाईँले देखिरहनु भएको छ। त्यही अनुरूपको यहाँनिर चाहिँ अब तयारी अवस्थामा चाहिँ उहाँहरूले लाँदै हुनुहुन्छ। अनि बिचमा मान्छे हिँड्ने ठाउँ, अनि त्यसपछि फेरि माथिपट्टिको साइडमा पनि सिट हाल्नको लागि तयारी हुनेछ भने 84औँ दिनसम्म आइपुग्दाखेरि रङ्गशालाको चाहिँ एउटा सेप निस्किएको चाहिँ हामीले देखेका छौँ। अब यसलाई अब कुन प्रकारले उहाँहरूले अझ अगाडि बढाउँदै लानुहुन्छ त्यो त हेर्न बाँकी नै छ भने काम द्रुत गतिका साथ अगाडि बढिरहेको छ। 2 महिना थप भएको थियो भने अब हामीले यो हेर्न बाँकी छ। आज 84 दिन हो, 100औँ दिन पुग्दा के हो, काम सकिन्छ कि सकिँदैन भनेर हामीले हेर्न बाँकी छ। यहाँ तपाईँले देखि पनि रहनुभएको छ, हाम्रो अरू अरू मिडियाका साथीहरू पनि आउनुभएको छ, उहाँहरूले भिडियोहरू बनाउँदै गरेको छ। हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ भने तपाईँले त्यहाँ देख्नुभएको कुराहरू चाहिँ के छ भन्दाखेरि त्यहाँनिर चाहिँ कामहरू फटाफट रूपमा चाहिँ भइरहेको छ। आज हामीले अलिक थोरै मान्छेले काम गरेको हो कि भनेर देखिरहेका हौँ कि या तपाईँको मान्छे छरिएर काम गरेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो देखिएको है। पहिला आउँदा थोरै कुचुक्क परेको देखिरहेका थियौँ भने आज चाहिँ अलिकति फराकिलो रूपमा चाहिँ हामीले देखिरहेका छौँ। त्यहाँनिर अलिकति धेरै नै होइन फराकिलो जस्तो देखिरहेका छौँ। अब यसले चाहिँ बल्ल सेपहरू लिन थालेको जस्तो चाहिँ हामीलाई भानहरू भइरहेको छ। त्यही अनुरूप यहाँनिर पूर्ण रूपमा चाहिँ कामहरू भइरहेको छ। अनि त्यसै अनुरूप चाहिँ यहाँ कामहरू गर्दै गर्दाखेरि अब विभिन्न प्रकारको समस्या चाहिँ अहिले केले दिँदैछ भन्दाखेरि पानीले। पानी परिदिँदाखेरि चाहिँ यहाँनिर पूर्ण रूपमा चाहिँ यहाँनिर डिस्टर्ब हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर कतिपय समयमा कामहरू रोकिएको पनि भन्ने खालको हामीले जानकारीहरू पाइरहेका छौँ। तैपनि उहाँहरूले सकेसम्म हामीले कामहरू नरोक्ने, तर हामी आफ्नो तरिकाले हामी यहाँबाट कामहरू चाहिँ गरि नै रहनेछौँ भन्ने खालको जानकारी उहाँहरूले चाहिँ हामीलाई दिनुभएको छ। त्यही अनुरूप चाहिँ यहाँनिर चाहिँ कामहरू अगाडि बढिरहेको छ, देखिरहनु भएको होला तपाईँहरूले। कामहरू भट्टाभट रूपमा अगाडि बढिरहेको छ भने यसरी नै यो कामहरूको कारणले गर्दाखेरि चाहिँ प्रगति दिन प्रतिदिन राम्रो हुँदै गइरहेको छ। अनि आउने दिनहरूमा जुन एनपिएल नयाँ सुरु हुँदैछ, एनपिएलको घोषणा भइसकेको छ होइन, क्यानले एनपिएलको घोषणा पनि गरिसकेको छ। खेलप्रेमीहरू उत्साहित पनि छन्। क्रिकेट लभरहरू जो हुनुहुन्छ उहाँहरूले अब बाहिर रुखमा झुन्डिनु पर्ने छैन, नझुन्डिकन बाहिर उहाँहरूले चाहिँ भित्र रङ्गशालामा बसेर चाहिँ गेमहरू हेर्न सक्नुहुन्छ। साथसाथै रङ्गशालामा नअटेर जति दर्शकहरू हुनुहुन्छ उहाँहरूले घरमा बसेर पनि गेमहरू हेर्न सक्नुहुन्छ। त्यही अनुरूप चाहिँ यहाँ खेलहरू हुँदैछ। अब हामी अलिकति अगाडि बढ्दैछौँ, यहाँबाट अलिकति अगाडि गएर तपाईँलाई केही नयाँ कुराहरू हामी देखाउने कोसिसहरू गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो पछाडिको भागमा हामी आउँदैछौँ भने यता पनि कामहरू भइरहेको छ। त्यही अनुरूपको कुराहरू चाहिँ हामी तपाईँलाई देखाउँदै जानेछौँ। तपाईँहरूले हेरेर यो भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। पूर्ण रूपमा यो भिडियोलाई हेरेर तपाईँहरूले माया अनि सेयर पनि देखाइदिनु होला तपाईँहरूले। अनि नयाँ कोही हुनुहुन्छ भने म फेरि पनि यो भिडियोमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। देश विदेश जहाँ छरिएर हेरिरहनु भएको छ भने पनि यो भिडियोलाई सब्सक्राइब गरिदिन नभुल्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न अनि यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला। यो नयाँ अपडेट हो, यो 84 दिनको अपडेट आइपुग्दा तपाईँले देखि नै रहनु भएको छ। पहिला हामीले यहाँबाट यो खिच्दाखेरि यो राम्रो आउँदैन थियो, तर अहिले चाहिँ हेर्नु त कतिको राम्रो देखिरहेको छ। यहाँनिर उहाँ काम गर्ने मान्छेहरूले मजाले भट्टाभट काम गरिरहनु भएको छ नि। पारिपट्टि चाहिँ अब त्यो रङ्गशालाको रूप लिन थालिसकेको छ। त्यहाँ चाहिँ 2500 दर्शकहरू अट्ने भनेर चाहिँ हामीले जानकारी पाएका छौँ। त्यहाँ पूर्ण रूपमा 2500 दर्शक अटिसके पछाडि चाहिँ उहाँ दर्शकहरूले चाहिँ यहाँ देखिरहनु भएको छ है, 2500 दर्शकहरू अट्ने खालको हामीले जानकारीहरू पाइरहेका छौँ। काम चाहिँ धमाधम रूपमा चाहिँ यहाँ भइरहेको छ। यो ढलान गर्नको लागि भनेर उहाँहरूले यो रङ्गशालाको यो पछाडिको पूर्वतिरको भागलाई पनि उहाँहरूले तयार गर्दै हुनुहुन्छ। अब यहाँ चाहिँ पुरै उ गरेर चाहिँ कामहरू गर्ने भन्ने खालको कुराहरू रहेको छ भने यतापट्टि तपाईँले देखिरहनु भएको छ कामहरू भइरहेको छ। अनि सरकार र जुन बनाउने यो कन्ट्र्याक्टर कम्पनी बिचमा एउटा सम्झौता भएको थियो, त्यो सम्झौता अनुसार चाहिँ अब थपिएको टाइमभित्र चाहिँ जसरी पनि कामहरू सक्नुपर्ने बाध्यता पनि यो कम्पनीलाई रहेको छ भने अब यो के हुन्छ के कसो हुन्छ भन्ने खालको पूर्व जानकारी पनि हामी तपाईँहरूलाई भविष्यमा हामी दिने कोसिस नै गर्नेछौँ। यतापट्टि हामी तपाईँहरूलाई देखाउँदै जाँदाखेरि चाहिँ हामी कोसिस गर्नेछौँ कि यहाँ के कसो हुँदैछ अनि कस्तो खालको वातावरणहरू हुँदैछ भनेर पनि हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। तपाईँले देखिरहनु भएको छ कामहरू प्रतिदिन भइरहेको छ, कति मिडियाहरूले प्रत्येक दिन हाली पनि रहनु भएको छ। हामीले पनि कोसिस गरिरहेका छौँ तपाईँलाई सकेसम्म अपडेटहरू गराउने, त्यही अनुरूप तपाईँहरूले देख्नु भएको छ यहाँ कामहरू भइरहेको छ। अनि अर्को एउटा तपाईँलाई जानकारी के गरौँ भन्दाखेरि यहाँनिर चाहिँ एउटा रुख थियो सुनको, त्यो सुनको रुख चाहिँ यहाँबाट हटाइएको भन्ने खालको जानकारी हामीले पाएका छौँ। त्यो सुनको रुख चाहिँ यहाँबाट निकालिसकिएको छ। यसो भन्दै गर्दाखेरि चाहिँ फेरि रमाइलोको लागि भनेको, तपाईँले यसलाई अन्यथा नलिनु होला। त्यो चाहिँ रुख यहाँ हटाइसकेको छ। अनि वन विभागका जति पनि पदाधिकारीहरू आउनुभएको थियो उहाँहरूले हटाइदिनु भएको निम्ति हामी उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। रुख हटिसकेको छ। अब त्यो रुखले चाहिँ के समस्या ल्याउन सक्थ्यो भन्दाखेरि भविष्यमा चाहिँ त्यो रुख चाहिँ त्यहाँ रहिरहँदाखेरि चाहिँ अब हावाहुरी हुन्डरीहरू चलेको बेलामा चाहिँ त्यो चाहिँ दर्शकहरू भएतिर त्यो लडेर त्यसले चाहिँ दर्शकहरूलाई अब क्षति पुर्याउने, घाइते बनाउने खालको समस्या हुनसक्छ भन्ने खालको एउटा चौतर्फी आलोचना पनि बढिरहेको थियो। त्यही अनुरूप अहिले यो हटाइदिइसक्नु भएको छ। हामी उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। ग्राउन्ड पनि पुरा हरियो देखिएको छ आज भने कामहरू पनि एकदम पूर्ण रूपमा धेरै भइरहेको हामीले देखेका छौँ। अब यसरी नै यसरी कामहरू भइदिरह्यो भनेदेखि चाहिँ फ्युचरमा चाहिँ यो चाँडै सकिनेछ। नेपाली दर्शकहरूले जुन एउटा पर्खाइमा हुनुहुन्छ हरेक दर्शकहरू, उहाँहरूको पर्खाइको एउटा भनौँ न त्यो भित्रको व्यग्रता पनि सकिनेछ। दर्शकहरूले यहाँभित्र आएर खेल हेर्न पनि पाउनुहुनेछ भने यो रङ्गशाला पनि पूर्ण रूपमा नयाँ बन्ने खालको एउटा आशा पनि हामीले देखेका छौँ। तपाईँहरू कोही कतै कहीँबाट हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला नयाँ हुनुहुन्छ भने, अनि तपाईँहरू पुरानो नै हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला। अनि अर्को एउटा कुरा के जानकारी तपाईँहरूलाई गराउँ भन्दाखेरि यो जुन यहाँनिर तपाईँले देखिरहनु भएको छ यो अब प्याराफिटहरू बन्दैछ। यो प्याराफिटहरू बन्नुमा एउटा कुरा के छ भन्दाखेरि त्यो माटो ढिस्को थियो यहाँ पहिला होइन, त्यो ढिस्को हटाउने क्रममा चाहिँ अब त्यो माटो पछि बग्न सक्छ। त्यो माटोले बग्यो भनेदेखि चाहिँ यहाँ फेरि प्याराफिट बनाउँदा पनि प्याराफिटमा समस्या आउन सक्छ भनेर चाहिँ जुन निर्माण कम्पनी छ, निर्माण कम्पनीले चाहिँ के गरिदिएको छ भन्दाखेरि 15 देखि 20 मिटरको पाइलिङहरू चाहिँ यहाँ गरेको छ। त्यो पाइलिङको कारणले गर्दा चाहिँ त्यहाँ माटो नबग्ने होइन, त्यो बिमहरू बलियो हुने भन्ने खालको कुराहरू पनि यहाँनिर देखाइएको छ। त्यही अनुरूप चाहिँ यहाँ कामहरू भएको भन्ने खालको हामीले जानकारी पाएका छौँ। अनि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि रङ्गशालाको त्यो प्याराफिटको बिमहरू छ माथिपट्टि पाइलिङ गरेर बनाइएको, त्यो कुराहरूलाई चाहिँ बग्न नदिने र बलियो बनाउने भन्ने खालको तरिकाले चाहिँ निर्माण कम्पनीले बनाएको छ। अनि हामी यहाँ आइरहँदा र यहाँको जानकारी दिइरहँदाखेरि चाहिँ यहाँ चाहिँ हामीले ग्राउन्ड हरियो देख्यौँ, त्यहाँनिर मानिसहरू प्र्याक्टिस गरिरहेको र अहिले चाहिँ रङ्गशालाको त्यो जुन घाँसहरू थियो त्यो घाँसहरूलाई नि काटेर एकदमै चिटिक्क पारेर यहाँ चाहिँ सजाइएको चाहिँ यहाँ देखा परेको छ। यो नै हो नेपालको रङ्गशाला। अब आउने दिनहरूमा हाम्रो यो अहिले तत्कालको लागि रहेको भनौँ न चलनमा रहेको खेल्नलाई प्रयोग भइरहेको रङ्गशालाको रूपमा चाहिँ हामी यसलाई देख्न सक्छौँ र यो नै अहिलेको लागि चाहिँ एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला रहेको छ। अब बन्न त बन्दैछन् नेपालमा अरू पनि रङ्गशाला बन्दैछन्, जस्तै गौतम बुद्ध रङ्गशाला बन्दैछ उता होइन, अरू पनि ठाउँमा विभिन्न ठुलो प्रोजेक्टका रङ्गशाला बन्दैछ। मूलपानी क्रिकेट ग्राउन्ड छ जहाँनिर चाहिँ त्यहाँ चाहिँ सिक्नको लागि एकाडेमीको लागि भनेर बनाइएको छ, त्यहाँ पनि बनाइएको छ, त्यहाँ पनि गेमहरू हुँदैछ, त्यहाँ पनि स्तरोन्नतिको कामहरू भइरहेको छ। त्यही अनुरूप यता पनि कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाइ नै रहेका छौँ। यता कामहरू देखाइरहँदाखेरि चाहिँ हामीले तपाईँलाई भनिरहेका छौँ यहाँ चाहिँ काम कसरी भइरहेको छ भन्दाखेरि यहाँ चाहिँ दुईवटा सिफ्टमा काम भइरहेको छ होइन। यहाँ काम गर्ने कामदारहरूले बिहानदेखि बेलुका र बेलुकादेखि फेरि बिहान दुईवटा सिफ्टमा चाहिँ कामहरू गरिरहनु भएको छ। त्यसरी चाहिँ कामहरू गर्दाखेरि चाहिँ यहाँ चाहिँ कामहरू पूर्ण रूपमा प्रगति भएको चाहिँ हामी तपाईँलाई देखाउन सक्छौँ। यो पछाडि पूर्वतिरको एउटा भाग हो यो जुन बनिरहेको, यो चाहिँ तपाईँले देखिरहनु भएको छ। यो भाग चाहिँ के को लागि बनिरहेको छ भन्दाखेरि जुन हामीले फ्लडलाइट भन्दैछौँ, फ्लडलाइटको पोलको लागि चाहिँ बनाइरहेको छ। यसरी यहाँ कामहरू लगभग लगभग एकदम द्रुत गतिका साथ भएको चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। अनि अर्को एउटा कुरा के छ भन्दाखेरि रङ्गशाला बनिसकेपछि चाहिँ के कसलाई कसरी फाइदा हुन्छ त भनेर हाम्रो जुन क्यानको अनि क्यानको हाम्रो महासचिव पारस खड्काजीले चाहिँ एउटा आङ्कलन र हिसाब पनि निकालिरहनु भएको थियो।
यताबाट हेर्दाखेरि चाहिँ यस्तो सक्नुहुन्छ। त्यहाँनिर यहाँबाट चाहिँ निकै नै राम्रो दृश्य सकिन्छ, जहाँनिर प्यारापेटको पनि सँगसँगै त्यहाँनिर चाहिँ कुर्सी राख्नको लागि त्यहाँनिर प्यारापेटहरू कुनेको छ भने त्यो प्यारापेटमा चाहिँ अहिले ढलान गर्नको लागि त्यहाँनिर फर्मा ठोक्ने अहिले सिद्धिसकेको छ।
कसरी भन्दाखेरि 10,000 हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूसँग पर व्यक्ति 1000 रुपियाँ उठाउने, 10,000 एक दिन 32 दिन होइन, एक दिनमा 1 करोड, त्यसै गरी 32 दिन 32 करोड यसरी उठाएर चाहिँ हामीले हाम्रो इन्कम पनि गर्न सक्छौँ भन्ने खालको एउटा उहाँले वक्तव्य पनि दिनुभएको थियो।
सँगसँगै जुन रडहरू बाँध्ने काम हुन्छ त्यो रडहरू बाँध्ने काम पनि सिद्धिसकेको छ भने त्यो रड बाँधिसकेपछि त्यहाँनिर चाहिँ फर्मा ठोकाउने काम भइरहेको छ।
त्यो कुनै गलत त होइन। नर्मल्ली दुईवटा गेम यहाँ हुन्छ भने दुईवटा गेम हेर्नको लागि मान्छेले अभियसली पनि 1000 रुपियाँ तिर्न सक्छन् पनि होइन, तिर्दिन्छन् पनि, किनभने दुईवटा गेम हेर्न पाइन्छ भने।
अनि यतापट्टि हेर्नुभयो भने यतापट्टि सबै रडहरू बाँध्ने काम भइरहेको छ, हेर्न सक्नुहुन्छ।
अनि त्यही अनुरूप पनि हाम्रो पारस खड्काजीले जुन एउटा आङ्कलन निकाल्नु भएको छ त्यो नराम्रो पनि होइन।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि सबै ढलान सोइलिङ लगायतका ढलानहरू सबै सिद्धिसकेका छन्।
त्यसले पनि हाम्रो नेपाल क्यानको चाहिँ एउटा इन्कम गराउन सक्छ भन्ने खालको देखेर हामी कुरा गर्न सक्छौँ होइन।
बिमहरू पनि माथि माथिसम्म ढलान गरिसकेको छ भने त्यो बिममा फेरि अर्को त्यो रडहरू बाँध्नको लागि त्यहाँनिर अलिअलि निकालेर राखिएका छन् भने त्यसैमा नै अट्याच गरेर राखिनेछन् अरू रडहरू।
यतापट्टि यहाँ कामहरू भइरहेको छ द्रुत गतिका साथ। अनि यही अनुसारको कामहरू भयो भनेदेखि चाहिँ अब कामहरू सकिनेछ र त्यो अनुसारको त्यसले प्रगति पनि गराउनेछ होइन।
अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ।
अनि पछिल्लो दोस्रो फेजको कुरा पनि आउनेछ। दोस्रो फेजमा चाहिँ फेरि त्यही अनुसारको टार्गेट राखेर उहाँहरूले अब 15,000 होइन 20,000 अथवा त्यो अनुसारको 25,000 क्षमताको त यही रङ्गशालाले पनि बनाउन सक्ने खालको एउटा कुराहरू चाहिँ हामीले सुनेका छौँ। अनि त्यही अनुसारको एउटा यदि रङ्गशाला बन्यो यो भनेदेखि चाहिँ अनि फ्युचरमा चाहिँ फेरि धेरै मान्छेहरूले चाहिँ यो रङ्गशालामा बसेर चाहिँ हेर्न पाउनेछन्। अनि यहाँनिर चाहिँ अलिकति डिस्टर्ब गर्ने कुरा भनेको अहिलेको लागि चाहिँ यो मौसम रहेको छ। अनि कतिखेर बादल वर्षा भइदिन्छ थाहा नै हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति कामलाई डिस्टर्ब हुन्छ भने उहाँहरूले पानी परे पनि सामान्य रूपमा चाहिँ उहाँहरूले पानीलाई वास्ता नगरिकन यहाँ के गरिरहनु भएको छ, पूर्ण रूपमा चाहिँ कामहरू गरि नै रहनु भएको छ। त्यो अनुसारको रिजल्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यही अनुरूप यहाँ चाहिँ अब कामहरू जोडतोडका साथ रहिरहेको छ, भइरहेको छ भन्ने खालको कुरा पनि आइरहेको छ भने अब आउने एनपिएल अनि त्यसपछि हामी दर्शकको इच्छा अनि पूर्ण रूपमा चाहिँ हाम्रो पुरा हुनेछ भन्ने खालको एउटा उद्देश्य, एउटा आशा चाहिँ हामीले राख्न सक्छौँ। पूर्ण नेपालीहरूले चाहिँ त्यो आशा र उद्देश्य राख्न सक्छन् भने त्यही अनुसारको यो दर्शक रङ्गशाला बन्दैछ। 2500 अट्ने यो प्याराफिटमा तपाईँले देखि नै रहनु भएको छ, यो बनि नै रहेको छ। यसमा चाहिँ तपाईँको यो प्याराफिट मात्र नभएर त्यहाँ चाहिँ रुमहरू पनि बनेर त्यहाँ चाहिँ भित्र अब खेलाडीहरूको लागि सायद केही गर्ने खालको ठाउँ पनि बन्छ कि भन्ने खालको कुराहरू चाहिँ हामीले देखिरहेका छौँ भने ढलानको लागि भनेर त्यहाँनिर चाहिँ पुरै रूपमा चाहिँ के गरिरहेको छ, बिमहरू बाँध्ने काम भइरहेको छ, डन्डीहरू बाँध्ने काम भइरहेको छ। त्यसै अनुरूप चाहिँ यहाँ कामहरू भइरहेको छ, हामी तपाईँहरूलाई देखाउँदै गइरहेका छौँ। कामहरू भइरहेको छ, काम नभएको होइन, कामले तदारुकताका साथ द्रुत गति पक्रिसकेको छ। अब आउने दिनहरूमा यहाँ यो ठाउँबाट हामीले फेरि पनि अर्को रिपोर्टिङ गर्दाखेरि या हामीले अर्को तपाईँलाई अपडेट बताउँदाखेरि चाहिँ यो अझ राम्रो भएको, प्रगति भएको हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। त्यही अनुरूपमा चाहिँ तपाईँहरू सबैजनाले यो भिडियोलाई मन पराइदिनु होला, लाइक गरिदिनुहोस्, सेयर सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै अब आजको लागि चाहिँ यो भिडियो हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। यो भिडियोलाई कस्तो लागिरहेछ तपाईँहरूलाई अनि त्यसको बारेमा पनि हजुरहरूले त्यहाँ कमेन्ट गर्न नभुल्नुहोला। त्यति भन्दै भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा माग्न चाहन्छु। मलाई पनि बिदा दिनुहोस्। सबैजनालाई नमस्कार, शुभ रहोस्, धन्यवाद।